बर्दिया जिल्लाको डल्ला गाउँमा सञ्चालनमा रहेको होमस्टे अर्थात् घरबास कार्यक्रमले थारु समुदायको जीवनस्तरमा परिवर्तन ल्याएको छ। घाँस दाउरा र मेलापातबाट दैनिक फेरिँदै थारु समुदाय अहिले पर्यटकहरूको स्वागत सत्कारमा रमाउन थालेका छन्।
बर्दिया राष्ट्रिय निकुञ्जको नजिकै रहेको डल्ला गाउँ डल्ला होमस्टे नामले परिचित रहेको छ। 2067 सालदेखि होमस्टे सुरु भएको थियो, तर अहिले पछिल्लो समयमा होमस्टेले थारू समुदाय आर्थिक रूपमा सबल बन्न थालेको छ।
सुरु गर्दाखेरि हामीलाई गाह्रो नै भयो। पछाडि गएर WWF Terai Bhupati कार्यक्रमको तालको सहयोगमा प्राविधिक सहयोग र आर्थिक केही सहयोगले 11 घरले हामीलाई पुगेन। उद्घाटन गरिसकेपछि पाहुनाको एउटा भनौँ एउटा लहर नै चल्यो। डल्ला होमस्टेमा गएर बस्नुपर्छ, त्यहाँ राम्रो ठाउँ छ, मिस नेपालले उद्घाटन गरेको ठाउँ भनेर आउनुभयो र हामी 24 घरमा सुरु गर्न खोजिराखेका छौँ। र होमस्टेले गर्दाखेरि आर्थिकमा पनि एउटा जीविकोपार्जन पनि सुधार भएको पाइन्छ यहाँ डल्लाको। र आर्थिक मात्रै नभएर एउटा सामाजिक विकास, एउटा बोलीको विकास, यो ठाउँको विकास यो होमस्टेले गर्दाखेरि भएको मलाई लाग्छ।
होमस्टे नहुँदा जंगलमै निर्भर हुँदा वन्यजन्तुको समेत जोखिम रहेको थियो। तराई भूपरिधि तथा संरक्षण कार्यक्रमले होमस्टे सञ्चालनका लागि सुरुदेखि अहिलेसम्म होमस्टे प्रवर्धनमा सहयोग भएसँगै यहाँका महिलाहरू होमस्टेबाट आर्थिक लाभ लिँदै जीवनशैली फेरिँदै गएको छ।
पहिला हामी होमस्टे नभएको बेलामा त्यो जङ्गलमा दाउरा गर्न जाने अनि त्यो बयर टिप्न जाने, धेरै जसो नै जङ्गलतिर नै जान्थ्यौँ। घरमा अब काम थिएन। अहिले चाहिँ धेरै पाहुना आएर हामी घरमै व्यस्त छौँ। अब जङ्गल जाँदैनौँ, त्यो वन्यजन्तुको डर पनि हुँदैन, अब घरमै हुन्छौँ, कमाउन पनि सकिरहेछौँ घरमा बसी बसी।
पाहुनाको स्वागतसँगै स्थानीय उत्पादनको बजारीकरण भएसँगै महिलाहरू आर्थिक रूपमा चलायमान बन्न थालेका छन्। डल्ला होमस्टे सञ्चालनसँगै मानव वन्यजन्तुको द्वन्द्वमा क्रमिक रूपमा कमी आउँदै गएको छ। अहिले होमस्टेमा जर्मन, फ्रान्स, इटली लगायत अन्य देशका पर्यटकहरू आउन थालेका छन्।
मैले होमस्टे सञ्चालन गरेदेखि जङ्गल जाने गरेको छैन अनि जनावरदेखि पनि सुरक्षित नै छु। अनि होमस्टे चलाउँदाखेरि मेरोमा चाहिँ इटली, फ्रान्स, युके, बेलायतदेखि विदेशी पाहुना आउनुपर्छ।
स्थानीय खानाको स्वाद, थारू संस्कृतिको रहनसहनले पर्यटकहरू लोभिन थालेका छन्।
आउँदाखेरि त आत्तिएका थिए, यो कहाँ यो गाउँ ठाउँमा चाहिँ ल्याउनु भयो भनेर। तर बस्ने व्यवस्था र यहाँको व्यवहार, वरपरको वातावरण पछि हेर्दै जाँदाखेरि र रातिको कल्चर हेरिसकेपछि एकदमै प्रभावित भएका छन्।
पर्यटन र संस्कृतिको समन्वय गर्दै डल्ला होमस्टे थारू समुदायको आम्दानीको बलियो आधार बन्दै गएको छ। होमस्टेबाट यस क्षेत्रका नागरिकहरूको जीवनस्तर समेत फेरिँदै गएको छ। एबी न्युज खबर एचडीका लागि हुमरी भट्टराई, डल्ला होमस्टे, मधुबन, बर्दिया।
अबको पालो कृषि खबरको।